नमस्कार अनि हार्दिक स्वागत छ रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज मार्फत प्रसारण हुने कार्यक्रम केबिएम बहसमा आज हामी समसामयिक कुराकानीसँगै मंगलसेन नगरपालिकाबाट हुने सेवा प्रवाहका सन्दर्भमा र आर्थिक वर्ष 2082/83मा अहिलेसम्म हालसम्म के कति खर्च भयो अथवा वित्तीय प्रगति, आर्थिक प्रगति र अन्य सेवा सम्पादनमा के कसरी भइरहेको छ, यससँग सम्बन्धित रहेर म मंगलसेन नगरपालिकाका निमित्त प्रमुख प्रशासनिक अधिकृत खगेन्द्र बहादुर सोडारीसँग कुराकानी गर्न गइरहेको छु। उहाँसँग रहेर म विविध नगरपालिकाका अन्य सेवा प्रवाहका सन्दर्भमा पनि कुराकानी गर्नेछु। यो अन्तिमसम्म सुनिदिनुहोला र फेसबुक तथा युट्युबमा हेर्ने दर्शकहरूले सेयर पनि गरिदिनुहोला। सबैभन्दा पहिले म हार्दिक स्वागत गर्न चाहन्छु हाकिम साहब यहाँलाई हाम्रो यो मिडियामा।
धन्यवाद।
यहाँले जिम्मेवारी पुनः प्राप्ति गर्नुभयो। यसअघि पनि तपाईँ यो कार्यालयलाई हाँकिसक्नु भएको थियो निमित्त प्रमुख प्रशासनिक अधिकृत रूपमा। फेरि बिचमा तपाईँ जिम्मेवारीबाट केही समय बाहिर रहे तापनि फेरि पुनः चाहिँ 2082 8 महिना 24 गतेबाट यो कार्यालयको प्रमुखको रूपमा हुनुहुन्छ। अब अहिले 81/82 पश्चात फेरि 82/83को सन्दर्भमा हामी कुराकानी गर्न आइपुगेका छौँ। यो 82/83मा यो कार्यालयबाट सेवा सम्पादनका सन्दर्भसँगै अथवा अन्य योजना कार्यान्वयनका सन्दर्भमा के कस्तो काम भइराखेको छ?
सर्वप्रथम त मंगलसेन नगरपालिकाबाट प्रवाह हुने सेवा प्रवाहको बारेमा आम नागरिक सम्म रेडियो मार्फत जुन प्रयास भएको छ यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। मंगलसेन नगरपालिकामा आर्थिक वर्ष 2082/83 को अब करिब करिब हामी दोस्रो चौमासीको पनि अन्तिमतर्फ आइसकेका छौँ। यो अवधिसम्म पुग्दाखेरि हाम्रो वार्षिक करिब 60 करोडको हाराहारीमा बजेट थियो। सो अन्तर्गत रहेर नियमित प्रशासनिक काम, विकास निर्माणका अनि आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, वन वातावरण, सुशासन, यी सबै पाँचवटै क्षेत्र अन्तर्गत रहेर हाम्रा नियमित सेवा प्रवाह भइराखेका नै छन्। विशेष त अब हामीले विकासै भनेको यो पूर्वाधारतर्फको लगानी हेर्ने एउटा परिपाटी पनि छ। यही अन्तर्गत रही जाँदा हालसम्म हामीले उपभोक्ता मलाई लाग्छ सामान्य हाम्रो डाटा अनुसार 80% को हाराहारीमा हाम्रो सम्झौता भएर अगाडि बढिसकेका छ। सम्झौता भएका मध्ये पनि लगभग 50% भन्दा बढी हाम्रो भुक्तानी नै भइसकेको छ। भन्नुको अर्थ त्यति चाहिँ सम्पन्नै भइसकेको छ। त्यसका अलावा कतिपय सङ्घीय, प्रादेशिक, सम्पूरक र विशेष योजनाहरू हुन्छन्। यी योजनाहरू चाहिँ र नगरपालिका अन्तर्गतका अलि ठुलो रकम खर्च हुने योजनाहरू सार्वजनिक खरिद ऐन नियमावली अनुसार टेन्डर प्रक्रियामा रहेका छन्। कतिपय सम्झौता भएका छन्, कतिपय मूल्याङ्कनको चरणमा रहेको अवस्था छ। अनि हाम्रो वित्तीय प्रगतिको रूपमा हेर्दा हाम्रो चालुतर्फ करिब करिब 42% को हाराहारीमा पुगेको छ। त्यस्तै भौतिक अथवा हाम्रो के अरे पूर्वाधारतर्फ अथवा यो हाम्रो विकास निर्माणतर्फ चाहिँ त्यही 32% को हाराहारीमा खर्च भएको चाहिँ अहिलेसम्म हालको अवस्था चाहिँ त्यस्तो रहेको देखिन्छ।
हजुर। अनि सेवा प्रवाहका सन्दर्भमा आर्थिक तपाईँले जसरी अब कार्यान्वयनको कुराहरू, योजना कार्यान्वयनको कुराहरू भन्दै गर्दा सर, अन्य सेवा प्रवाहका सन्दर्भमा आम नागरिकले के कसरी प्राप्त गरिराख्नु भएको छ? पालिकाले सुशासनका लागि आफ्नै प्रशासकीय भवन पनि तयार गरेर सेवा प्रवाह गरिरहेको छ। सँगै अब वडा तहमा जाँदाखेरि 13 नम्बर वडा विकट बस्ती लगायतका वडाहरू पनि यही पालिकामा छन् भने जिल्लाको सदरमुकाम रहेको केन्द्र पनि साबेको यही पालिका हो। सुगमदेखि दुर्गमसम्मका सबै वडा भेटेर अन्य सेवा प्रवाहका सन्दर्भमा अथवा कार्यालय निर्माणका सन्दर्भमा के के गतिविधि भइरहेका छन् सर?
पक्कै पनि सेवा प्रवाहलाई सजिलो बनाउने, सेवा गरे मैत्री बनाउनलाई त्यो भौतिक पूर्वाधारको पार्ट पनि एउटा मुख्य पार्ट हुन्छ। यस अन्तर्गत हामीले पालिकाको भवन र 6वटा वडा कार्यालयहरू निर्माण भइसकेका छन्। अहिले दुईटा वडा कार्यालय चाहिँ यो चालु आर्थिक वर्षमा निर्माणको क्रममा रहेको, ठेक्का प्रक्रियामा रहेको छ। त्यस्तै अन्य वडाहरू चाहिँ हामीले क्रमशः अगाडि बढाउने भन्ने हाम्रो टार्गेट छ। त्यस्तै स्वास्थ्य संस्थाकाहरूमा पनि हामीले लगभग अधिकतम वडाहरूमा स्वास्थ्य कार्यालयहरूको भवन बनाइसकेका छौँ। यो साथसाथै अन्य सेवा प्रवाहलाई सरल बनाउनलाई अनि विद्युतीय शासन मैत्री बनाउनेतर्फ चाहिँ हामीले बढी जोड गरेका छौँ। त्यो अन्तर्गत मलाई हाम्रो लगभग सबै वडामा अब किनभने नेपाल टेलिकम लगायत ती सर्भर अथवा सर्भिस प्रोभाइडरहरूको उपलब्ध क्वालिटी अनुसार सबै कार्यालयहरूमा हामीले त्यो इन्टरनेटलाई पनि विस्तार गरि नै सकेको छ। यसलाई ल्यान्डलाइनतर्फ लिने सोचमा चाहिँ हामी लागिरहेका छौँ। त्यसका अलावा थोरै समस्या भनेको कर्मचारीहरू चाहिँ हाम्रो दरबन्दी अनुसारको आपूर्ति भएको छैनन्।
त्यसले गर्दा कतिपय सेवा प्रवाहमा चाहिँ केही समस्या रहेको देखिन्छ। यद्यपि भएको उपलब्ध जनशक्तिलाई हामीले अधिकतम परिचालन गरेर अहिले सबै वडा कार्यालयहरूमा, सबै स्वास्थ्य संस्थाहरूमा, नगरपालिकामा सेवा प्रवाह गरिरहेका छौँ। यो साथसाथै अहिले पछिल्लो समयमा मैले अघि एउटा थोरै हाम्रो उपलब्धिमा भन्न छुटाएको, हाम्रो मतलब अहिलेसम्म हामीले राजस्व हाम्रो 1 करोड त्यही 20 लाख जतिसम्ममा हाम्रो टार्गेट छ। अहिलेसम्म हिजो 12 गतेसम्म हेर्दा 63 लाख राजस्व उठाउनु पर्ने राजस्व र कतिपय वेरुजु असुल यो सबै मिलाएर 63 लाखको हाराहारीमा चाहिँ हामीले राजस्वमा नै प्रगति हासिल भएको अवस्था छ।
हजुर, मंगलसैन नगरपालिका एउटा अझ भनौँ यसअघिको एउटा विभिन्न मूल्याङ्कनमा पहिलो भएको थियो होइन, वित्तीय आयको त्यो कुराहरू विभिन्न, तर यो वर्ष केही कारणले त्यो मूल्याङ्कनमा केही अङ्क तल गएको छ होइन सर? त्यो कुराहरू जस्तो तपाईँको यसअघि कार्यालय हाँक्दाखेरि पहिलो भएको थियो, बिचमा अन्य प्रशासकीय अधिकृत पनि आउनुभयो, त्यो विभिन्न मूल्याङ्कनले अलिकता कम हुन गएको छ। अब फेरि जिल्लाकै प्रथम हुने तवरले काम गर्नका लागि के के गर्नु पर्ला, के के गरिरहनु भएको छ?
एकदमै हाम्रो सरकारको अथवा स्थानीय सरकारको अन्तिम लक्ष्य भनेको नागरिक सन्तुष्टि नै हो। यो नागरिक सन्तुष्टि भनेको चाहिँ हाम्रो सेवा प्रवाहको प्रक्रियामा सरलीकरण र सेवामा गुणस्तर, यी दुईटा कुराहरूलाई फोकस गरेर नै हामीले नागरिकको मन जित्ने हो। अब यस अन्तर्गत विभिन्न सूचकहरू पहिले लिजा थियो, अहिले एलजी पास भन्छ, त्यस्ता हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्बन्ध मूल्याङ्कन भन्छ। यहाँमा पछिल्लो समय थोरै अङ्क घटेको चाहिँ प्रारम्भिकमा देखिएको छ। यद्यपि यो कार्य सम्पादन मूल्याङ्कनमा दाबीको पिरियड थियो, हामीले दाबी गरेका पनि छौँ। मलाई लाग्छ अहिले हाम्रो 63.94 समथिङ त्यति आएको छ। यद्यपि त्यहाँमा हामीले 7 देखि 9 अङ्क चाहिँ हाम्रो बढ्ने दाबी छ। त्यो गर्दाखेरि सायद मलाई लाग्छ यो अङ्क चाहिँ हाम्रो बढिहाल्छ। त्यहीका अलावा अन्य वेरुजुलाई पनि हामीले सकभर घटाउने प्रयास गरिरहेका छौँ र विगत 5 वर्षको ट्रेन्ड हेर्ने हो भने हाम्रो वार्षिक रूपमा घट्दै पनि आएको छ प्रतिशतको आधारमा पनि। त्यो साथसाथै अहिले पछिल्लो समय हामीले अब यो आन्तरिक नियन्त्रण प्रणाली भन्छ, इन्टरनल कन्ट्रोल हो, यो आन्तरिक नियन्त्रण प्रणालीलाई पनि बनाएर सेवा प्रवाहलाई अझ थप व्यवस्थित गर्ने प्रयास गरिराखेका छौँ। र यी विभिन्न प्रयासका बावजुद त्यहाँ त किनभने मूल्याङ्कन त वान वेबाट हुन्न, बहुआयामिक हुन्छ, त्यसमा सेवा प्रवाहको कुरा हुन्छ, राजस्व क्षमताको कुरा हुनसक्छ, बजेट बनाउने अनि त्यसलाई कार्यान्वयन गर्ने तरिकाहरू हुन सक्छन्, त्यसका अलावा अन्य विविध सूचकहरू छन्, करिब 100कै हाराहारीमा छन्। यी प्रत्येक सूचकहरूलाई हामीले टार्गेट गरेर सेवा प्रवाहमा जोड्ने प्रयास गरिराखेका छौँ।
हजुर, अघिको कुराकानीमा यहाँले केही कर्मचारीहरूको जो यहाँ चाहिँ दरबन्दी अनुसारको नहुँदा केही सेवा प्रवाहमा असहजता भन्नुभएको छ सर। जस्तो वडा कार्यालयबाट सेवा प्रवाह हुँदै गर्दा वडामा वडा सचिवदेखि लिएर अन्य कर्मचारीहरू कतिपय ठाउँमा नभएर सेवाग्राहीले दुःख पाएको गुनासोहरू पनि कतिपय ठाउँमा सुन्ने गरिन्छ। त्यसैले मंगलसैन नगरपालिकामा जसरी यहीँसम्म गुनासो गर्न नागरिकहरूको त्यो आवाज पुग्छ कि अथवा केही रूपमा अझ सुधार गर्नुपर्ने परिस्थिति छ कि के छ वस्तुस्थिति?
एकदमै हामीले किनभने यो सामान्यतया कर्मचारी अनुपस्थित एउटा समस्या हुन्छ नै। यद्यपि हामीले मंगलसैन नगरपालिकाको सन्दर्भमा यी हाजिरीलाई एकदमै कडाइका साथ, किनभने म प्रत्येक दिन रिपोर्ट हेर्छु, रिपोर्ट यहाँ ल्यापटपै नभ्याइने कारणले गर्दा मैले मेरो मोबाइलमा नै लिङ्क छ। अब यो इन्टरनल सबैको हाजिरीलाई व्यवस्थित गर्नलाई हामीले यी हाजिरीलाई एकदम कडाइका रूपमा लागू गरेका छौँ। प्रत्येक 3 दिनमा फलोअप पनि गरिरहेका हुन्छौँ। यहाँ मेरो मोबाइलको हाम्रो ग्रुपमै नै हाम्रो आजको हाजिर अपडेट हुन्छ, प्रत्येक दिन अपडेट हुन्छ 11 बजे। त्यहाँ को छ छैन भन्ने कुराहरू फलोअप पनि गरिरहेको हुन्छौँ। त्यो कारणले कर्मचारी धेरै अनुपस्थितै भएको धेरै गुनासो आएको छैन। यद्यपि कतिपय बिदा लिएर जाने, बिदा कतिपयले बाध्यात्मक अवस्थामा बिदा पनि लिने हुन्छ, त्यो बिदाको अवस्थामा पनि सकभर भइदिए भए हुन्थ्यो भन्ने खालको एउटा आम नागरिकको गुनासो हुनु त स्वाभाविक छ। यद्यपि त्यसलाई हामीले व्यवस्थापन गर्ने प्रयास गरिराखेका छौँ। नागरिकको जस कर्मचारी नै अभाव छन्, कर्मचारी छँदै छैन अथवा त्यहाँ कार्यालय बन्द छ भन्ने खालको त्यति साह्रो गुनासो कार्यालयसम्म आइपुगेको छैन। अब यो कर्मचारी भर्ना प्रक्रिया त प्रदेश लोकसेवाले अब त्यसको गति चाहिँ एकदम सुस्त छ, त्यसले गर्दा कर्मचारीको चाहिँ समस्या चाहिँ छ।
हजुर। अब मंगलसैन नगरपालिकाका प्रत्येक वडामा यति बेला सडक सञ्जाल चाहिँ एक किसिमले जोडिएको छ, तर कतिपय ठाउँमा अझ चाहिँ व्यवस्थित छैन, अलि स्तरोन्नति हुनुपर्ने थियो, एकदमै असहज छ भन्ने खालको गुनासो पनि आउँछ सर होइन? अलि दुर्गम दुर्गम एरियातिर वडातिर ती बाटाघाटाहरू मर्मत सम्भार अथवा स्तरोन्नतिका कुराहरूमा पालिकाको बजेटले भ्याइनेसम्म तपाईँहरूले गरी पनि रहनु भएको छ होला। थप अझ चाहिँ व्यवस्थित बनाउनका लागि के कसरी चाहिँ समन्वयात्मक रूपमा चाहिँ पालिकाले गरिराखेको छ?
एकदमै हाम्रो नगरपालिकामा 220 वर्ग किलोमिटर हो क्षेत्रफल, 14वटा वडा छन्। सडकको सङ्ख्या गन्ने हो भने अस्तिसम्मको रिपोर्ट अनुसार हाम्रो 200को हाराहारीमा छन्। यद्यपि हामीले अब त्यो 200को 200वटा सडकहरू त सरसफाइ गर्न सकेका छैनौँ। यद्यपि हामीले पालिकाका वडा कार्यालयका प्रशासनिक भवनसम्म जोड्ने अथवा कुनै पनि वडाको एउटा मुख्य सडकलाई चाहिँ हामीले नगरपालिकाले मर्मत गर्ने र त्यसबाहेकका अन्य लिङ्क सडकहरूलाई चाहिँ हामीले वडाले नै मर्मत गर्ने गरी हामीले बजेटको व्यवस्थापन गरेका थियौँ अथवा हाम्रो सुरुवाती बजेटमा नै त्यसरी बजेट बाँडफाँड भएको थियो। त्यो कारणले गर्दा हामीले हाम्रो सबैभन्दा अलिकति असहज भएको 1 नम्बर र 13 नम्बर हुन्। तिनलाई हामीले एकदम विशेष प्राथमिकतामा राख्दै पालिकाको बजेट पनि, वडाको बजेट पनि र हाम्रो सडक बोर्ड नेपालबाट आउने बजेटलाई समेत त्यसमा ध्यान गरेर मर्मत कार्य गरेका छन्। यद्यपि त्यो हाम्रो अझै अपेक्षाकृत चाहिँ हुन सकेको अवस्था चाहिँ छैन।
हजुर, मंगलसेन नगरपालिकामा विशेष त यो अझ व्यवस्थित जिल्लाकै तहमा पनि अझ व्यवस्थित रूपमा पनि लिइन्छ। अन्य ठाउँमा पनि विकासको चरण त निरन्तर भइ नै रहेको छ। साबिकमा सदरमुकाम समेत यही ठाउँमा भएको हुनाले अझ चाहिँ बढी अलिक व्यवस्थित भएको देख्ने अपेक्षा पनि हुन्छ। त्यो किसिमको केही कार्य समाधान पनि भइरहेका छन्। तथापि पनि सर, जस्तो अब यहाँ जनप्रतिनिधिसँग कतिपय ठाउँमा कर्मचारीहरूको समन्वय तालमेल नभएका कारणले धेरै डिस्टर्बेन्सहरू आइराखेका कुराहरू पनि आउँछन् कतिपय ठाउँमा, तर यहाँ चाहिँ त्यति देखिँदैन। तर तपाईँ अहिले यो जिम्मेवारी सम्हाल्नुभन्दा अलि अगाडि चाहिँ यो विभिन्न किसिमले चाहिँ समस्या भयो कि भन्ने खालका कुराहरू पनि आइराखेको थियो। तत्कालीन अब हाकिम त सरुवा भएर जानुभएको छ होइन, त्यो गुनासोहरूलाई चाहिँ कसरी लिनुभएको छ? अब तपाईँ अलि यहाँ स्थानीय पनि भएको हुनाले पनि अहिले चाहिँ केही सहज रूपमा नागरिकहरूले जनप्रतिनिधिहरूसँग कर्मचारीहरूसँगको तालमेल समन्वय फेरि राम्रो भएको हो सर? बिचमा केही चाहिँ त्यो किसिमको गुनासो पनि थियो।
जनप्रतिनिधि र कर्मचारी बिच अब धेरै ठुलो त्यस्तो विवादै त भएको छैन मङ्गलसेनमा। यद्यपि अब कहिलेकाहीँ बुझाइमा समस्या, कतिपयमा समन्वयमा समस्या, यी कारणले गर्दा ससाना समस्या बिचमा देखा परेका हुन्। यद्यपि अब किनभने जनप्रतिनिधि र कर्मचारीमा जुन यहाँको सेवा प्रवाहको विषयमा क्लियर भइयो भने अथवा त्यसलाई स्पष्ट रूपमा सबैले समान रूपमा बुझ्न सक्यो भने यी यस्ता खालका विवादहरू अथवा यस्ता असमन्वयका पाटोहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। अनि अब निरन्तर अब यो जनप्रतिनिधिसँग होस् या कर्मचारीसँगको संवादका कुराहरू हुन सक्छन्, समन्वयका कुराहरू हुन सक्छन्, यिनलाई चाहिँ निरन्तरता दिने मैले आफूसँग भएको प्रयास चाहिँ निरन्तर गरिराखेकै छु। अब बाह्य अब जनगुनासो अथवा जनताको बुझाइ र बाह्य वातावरणको बुझाइ त यहाँहरूले नै मूल्याङ्कन गर्दा अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, हामी कुराकानीको केही अन्तिम चरणमा पनि छौँ सर, छोटो मिठो गर्ने प्रयास हो। र सुरुवातमै तपाईँले अब वित्तीय प्रगतिका कुराहरू, आर्थिक जसरी अब यो वर्षको विभिन्न योजना कार्यान्वयनका कुराहरू, ती कुराहरू भनि पनि रहनु भएको छ। तथापि पनि अन्तिम आवरमा आएर बजेट कार्यान्वयन हुने अनि त्यसले चाहिँ गुणस्तरहीन हुने काम हुने लगायतका गुनासोहरू पनि पर्याप्त रूपमा आइरहेका छन्। तर त्यसप्रति सचेत रहँदै मंगलसेन नगरपालिकाले समयमै बजेट ल्याउने कुरादेखि लिएर समयमै काम सम्पादन भएर भुक्तानीसम्म हुने कुराहरूमा मोनिटरिङको पाटो प्रशासकीय अधिकृतको रूपमा तपाईँले चाहिँ के कसरी गरिरहनु भएको छ सर?
हो, यो एकदमै नेपालको विकासको रोगकै रूपमा यसलाई लिन सकिन्छ। किनभने आर्थिक वर्षको अन्तिमतर्फ मात्रै बजेट खर्च गर्ने, त्यसमा 5-10% चाहिँ बजेट निकासा लगायत विभिन्न अन्य तत्त्वको पनि भूमिका हुन्छ। यद्यपि अधिकतम भूमिका भने चाहिँ कार्यान्वयन गर्ने निकायकै नै हो। मैले अघि पनि भने यो विषयमा चाहिँ म आफू व्यक्तिगत रूपमा पनि कार्यालयका रूपमा पनि एकदमै सजग छु। त्यो कारणले मैले अघि पनि भने उपभोक्ताले करिब 80% सम्झौता भइसकेको छ। अब भने 15-20% होलान्, विविध कारणले रहेका मात्रै होलान्। त्यो कारणले गर्दा त्यसमध्ये पनि हामीले 50% जति पेमेन्ट गरिसकेका छौँ अथवा काम सम्पन्न भइसकेको छ। त्यो आधी मात्रै भएको कुराहरूलाई पनि निकै रफ्तारमा लिनलाई अहिले मलाई लाग्छ यो फागुनसम्मभन्दा पछाडि हामी सम्झौतालाई रोक्छौँ होला। किनभने फागुनभन्दा पछाडि कुनै पनि सम्झौता नगर्ने भन्ने किसिमले हामी अगाडि बढिराखेका छौँ। त्यो कारणले गर्दा मलाई लाग्छ यो असारमा केही बहुवर्षीय टेन्डरहरू बाहेक अन्य एक वर्षीय योजनाहरू चाहिँ हामी असारमा कुनै पनि हालतमा लिने पक्षमा छैनौँ। यसलाई कन्ट्रोल गर्नको लागि मैले सबै शाखा प्रमुखलाई पनि भनेका छौँ, उनीहरूलाई कम्तीमा एक्सन प्लानसहित कति कार्यान्वयन गर्न सकिन्छ त, यो कुरालाई चाहिँ एक्सन प्लानसहित पेस गर्नका लागि पनि गरेका छौँ र त्यो एक्सन प्लान अनुसार नै कार्यान्वयन भइराखेको पनि छ। त्यो कारणले गर्दा विगतको भन्दा नि विगतमा पनि हाम्रो करिब 31% बजेट त्यही अन्तिम दुई महिनामा खर्च हुने अवस्था थियो, त्यसलाई अझै घटाउने प्रयासमा चाहिँ हामी निरन्तर लागिराखेका छौँ।
हजुर हजुर। मंगलसेन नगरपालिकाका पनि आफ्नै विशेषताहरू छन्, जस्तो प्रत्येक पालिकाको भौतिक क्षेत्र, अझ भनौँ प्राकृतिक स्रोत साधनको प्रयोग लगायतका कुराहरूले त्यसको चाहिँ रिसोर्सबाट सदुपयोग र राजस्व सङ्कलनका कुराहरूदेखि लिएर त्यसबाट आम्दानीका कुराहरूसँग पनि जोडिन्छ। मंगलसेन नगरपालिकामा के के चाहिँ स्रोतहरू छन् त्यसबाट राजस्व सङ्कलनका कुराहरूमा र प्रयोगका कुराहरूमा र अन्य अब बजेट निर्माण गर्दाखेरि पनि त्यो स्रोत साधनलाई प्रयोग हुने गरिकन बजेट विनियोजन हुने पाटो पनि हुने गर्दछ र गर्नु पनि पर्छ। त्यो पाटोमा चाहिँ के कसरी भइरहेछ सर, अनि यहाँका सम्भावनाहरूका कुराहरूलाई कतिको मध्यनजर गरेर यो कार्यालयले काम गरिरहेको छ?
एकदमै, किनभने सङ्घीयताको मूल मर्म नै एउटा मुख्य पार्ट चाहिँ वित्तीय संहिता, वित्तीय संहिताको बलियो खम्बा चाहिँ आन्तरिक राजस्व क्षमता वृद्धि गर्नु नै हो। यद्यपि हामी पहाडी जिल्लाहरूमा यो सम्भावना चुनौतीपूर्ण छ, मतलब यो काम गर्न चाहिँ चुनौतीपूर्ण छ। अब मङ्गलसेनकै हकमा भन्दा हामीसँग प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीबाट प्राप्त हुने आम्दानी चाहिँ सम्भावना एकदम न्यून छ, किनभने कैलाश खोला छ, कैलाश खोलामा चाहिँ अब यो पुरै ठेक्कै लाउने खालको प्रकृतिको त्यस्तो देखिँदैन। अनि हाम्रो बुढीगङ्गा जोडिएको छ, त्यहाँ चाहिँ सडक लम्बाइ पर्ने, अप्ठ्यारो पर्ने र त्यहाँभन्दा त साँफे र कर्णालीबाट ल्याउन सस्तो पर्ने, त्यो कारणले गर्दा हाम्रो प्राकृतिक स्रोतबाट प्राप्त हुने आय चाहिँ एकदम न्यून सम्भावना हो। यद्यपि सदरमुकामको हाम्रो बजार भएको कारणले गर्दा व्यापार व्यवसाय नवीकरण, घर बहालको कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले एकदम मेन ढङ्गले मेहनत गरेर हामी लागिराखेका छौँ। अनि त्यसको साथसाथै बेरोजूको रूपमा असुल गर्नुपर्ने रकम छ, त्यसलाई पनि एकदमै कार्यपालिकाबाट निर्णय गरेर नै त्यसलाई असुल पनि गरिराखेका छौँ। मलाई लाग्छ बेरोजु मात्रै हाम्रो 25 लाखको हाराहारी जति अहिले असुल भएको हुनुपर्छ, त्यो छ। त्यसबाहेक चाहिँ अब हाम्रो त्यही हो। अनि त्यसका अलावा हामी निजी क्षेत्रमा उत्खनन हुने जुन ढुङ्गाहरू छ, ढुङ्गा गिट्टीहरू छ, त्यसलाई पनि हामीले राजस्वको दायरामा ल्याउने, अब स्थानीय प्रहरीसँग लगायतसँग समन्वय गरेर राजस्वको दायरामा ल्याउने प्रयास चाहिँ भइराखेको छ।
यो चुनौती रूपमा छ सर, जस्तो यो विभिन्न तपाईँहरूले काम गर्नुहुन्छ, अन्तिममा बेरोजु तपाईँभन्दा अर्को निकाय हुन्छ होइन, त्यसले चाहिँ हेर्छ र बेरोजुमा आइराखेको हुन्छ। त्यो बेरोजुलाई कम गर्न जस्तो सुरुवातमै कहाँनिर चुकिन्छ र फेरि असुल उपर गर्दाखेरि पनि कठिनाइहरू त छन् थुप्रै, ती कुराहरूलाई चाहिँ कसरी कार्यालयले कमभन्दा कम चाहिँ बेरोजी आउने गरेर काम गरिरहेको छ, गर्नका लागि के गर्दै हुनुहुन्छ?
बेरोजु आउने त मुख्य काम भनेको आर्थिक गतिविधिहरूमा त्योसँग रिलेटेड ऐन कानुन नियमावली निर्देशिका मापदण्डहरूको फलो नगर्नु नै हो। त्यो कतिपय कस्तो हुन्छ भने हामीसँग अघि पनि भने कर्मचारीहरू अभाव हुन्छ र सम्बन्धित क्षेत्रलाई सम्हाल्न सक्ने, हाँक्न सक्ने कर्मचारी समेतको अभाव देखिन्छ। त्यस्तो अवस्थामा काहीँ न काहीँ नियमको फलो गर्न चुकिएको हुन्छ, कतिपय भुलचुकले भएको हुन्छ र कतिपय प्रक्रिया काहीँ न काहीँ चुकेर यसरी बेरुजु आएको हुन्छ। अब त्यसमा बेरुजु पनि असुल गर्ने प्रकृतिको हुन्छ, नियमित गर्ने प्रकृतिको हुन्छ होइन, अब पेस्की बेरुजु हुन्छ, विभिन्न प्रकृतिको हुन्छ। त्यसमध्ये पनि असुल गर्ने बेरुजु हामीले यो एकै वर्षभन्दा पनि 4-5 वर्षदेखि आइराखेको बेरुजु असुल गर्न लागिरहेको अहिले चाहिँ हामी हो। त्यो कारणले गर्दा सकभर आर्थिक ऐन, मूल ऐनलाई हामीले आर्थिक ऐन र नियमावलीलाई त फलो गर्नु परिहाल्यो। त्यसका अलावा सम्बन्धित कार्यक्रम कार्यान्वयन गर्ने निर्देशिकाहरू हुनसक्छ, मापदण्डहरू हुन सक्छन्, यिनीहरूलाई चाहिँ यकिन गरेर त्यसलाई अलिकति मसिनो ढङ्गले बुझेर कार्यान्वयन गर्दा यो बेरोजु चाहिँ कम गराउन सकिन्छ। अब त्यही भएर हाम्रो अघिल्लो वर्ष त्यही 0.6666% हो, अब त्यसलाई पनि हामीले घटाउने प्रयास गरिराखेका छौँ आगामी वर्षमा सकेसम्म।
हजुर, यति बेला थुप्रै श्रोता हेरिरहनु भएको छ, दर्शकहरू हेरिरहनु भएको छ, श्रोताहरू सुनिरहनु भएको छ रेडियो र अनलाइन मार्फत जाने भएको हुनाले, र जो चाहिँ मंगलसेन नगरपालिकाको सेवा प्रवाहसँग प्रत्यक्ष जोडिनु पनि भएको हुन्छ कतिपय नागरिकहरू, उहाँहरूलाई कार्यालयको तर्फबाट तपाईँले दिने सन्देश, उहाँहरूलाई सुझाव, जस्तो अब यहाँ सेवा लिन आउँदाखेरि उहाँहरूले हुन त अब नागरिक बडापत्र अनुसार चाहिँ कतिपय डकुमेन्टहरू पुर्याएर काम गर्नुपर्ने हुन्छ, कतिपय त्यो कुराहरू नपुर्याउँदा पनि केही दुःख त हुन्छ, तर पनि तपाईँले कार्यालय प्रमुखको नाताले चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको आम नागरिकहरूलाई?
एकदमै सेवा प्रवाह हामी दिने लिने दुइटै सजग चाहिँ हुनुपर्छ।
लिनेले लिन जान्नुपर्छ, दिनेले दिन जान्नुपर्छ। त्यो कारणले गर्दा सेवाग्राहीहरूले सकभर, किनभने हामीले बुझेरै सेवा लिन जाँदाखेरि सरल हुन्छ। त्यसका अवरोध भए तापनि ती अवरोधहरूलाई निराकरण गर्न लागि हामीले पनि यताबाट प्रत्येक शाखा प्रमुखलाई आउने अवरोधहरू के हुन् त्यो चाहिँ वडामै पठाउने, हामीले कहिले लिस्ट बनाएर, जस्तो अहिले पछिल्लो समय के छ भने योजना सम्झौता भुक्तानीमा 2 दिन कुर्नु पर्छ, सकभर नपरोस् भन्ने किसिमले के के डकुमेन्ट चाहिने हो त्यसको प्रत्येकको लिस्ट बनाएर हामीले सम्बन्धित वडामा पठाइदिएका छौँ। त्यसका अलावा यहाँ हामीले प्रत्येक फाँट फाँटमा टाँसिदिएका छौँ। त्यो टाँसेको आधारमा उहाँहरूले प्रक्रियागत रूपमा आवश्यक कागजातहरू, आवश्यक त्यहाँ विभिन्न फाइलहरू त्यो गरिदियो भने अझ छिटो सेवा प्रवाह गर्न सजिलो हुन्छ। कहीँ कतै गुनासो भएमा त्यसका अलावा कर्मचारी अथवा कसैको नियतबाट त्यस्तो गलत अथवा रोक्ने त्यस्तो देखियो भने अब मसँग सिधै कार्यालय प्रमुख हुन्छ अनि उपमेयर, मेयर होइन, उहाँहरूसँग पनि यो कोअर्डिनेसन गरेर हामीले सेवालाई चुस्त दुरुस्त बनाउन खोजिराखेका छौँ। यहाँ यो कार्यमा चाहिँ आम नागरिकको पनि सहयोगको लागि हामीले अपेक्षा गर्दछौँ।
हजुर सर, कुराकानी गरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो आम नागरिक समक्ष, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। म हाम्रो मंगलसेन नगरपालिकाको अहिलेसम्मको जुन सेवा प्रवाहलाई के कति भयो अनि हाम्रो प्रगति चाहिँ के कति छ र आगामी दिनमा सेवा प्रवाहलाई के कसरी सुझाव दिन सकिन्छ भन्ने सन्दर्भमा आम नागरिकसम्म पुग्ने गरी जुन यो अन्तर्वार्ता लिनुभयो यसको लागि पनि म रेडियो केबिएमलाई, केबिएम अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय समय सञ्जालमा हेर्ने दर्शक महानुभावहरू, त्यसै गरेर रेडियो केबिएम एफएमबाट सुन्ने श्रोताहरू। आज हामीले मंगलसेन नगरपालिकाको सेवा प्रवाहका सन्दर्भमा निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सोडारीसँग संवाद गऱ्यौँ। यो संवाद सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र हेर्ने साथीहरूलाई नागरिक समस्या पुर्याउनका लागि सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै म प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन्छु। नमस्कार।